आफ्नो घरलाई यदि तपाईले स्वर्ग बनाउन चाहनुहुन्छ, आफ्नो घरमा सबै सुखी बन्न चाहनुहुन्छ र घरमा सदैव लक्ष्मीको आगमन भइरहोस् भन्ने यदि तपाई चाहनुहुन्छ भने, परिवारहरूमा प्रेमको भावना होस् भन्ने यदि चाहनुहुन्छ भने यी 10वटा कुराहरू यदि जसले यदि घरमा गर्दैन, यी 10वटा कुराहरू यदि गर्दै अगाडि बढिरहन्छ, गर्नु हुँदैन भनेको कुरालाई पनि यदि अगाडि गर्दै अगाडि यदि बढिरहन्छ भने सम्झिनुहोस् तपाईको घरमा कलह, दुःख, सङ्कट, विघ्न, बाधा तपाईको घरमा अवश्यमेव रहिरहने गर्दछ। त हाम्रो जीवन भनेको सानो होइन र जीवनमा हामीले साना साना यदि गल्ती गर्दै यदि हामी अगाडि बढ्दै गयौँ भने हाम्रो सुन्दर भविष्यलाई पनि हामीले अन्ध्यारोमा धकेल्न सक्दछौँ। सफलतालाई पनि असफलतामा धकेलिन सक्छ, आशालाई पनि निराशामा बदलिन सकिन्छ। त्यसै कारणले गर्दा यी साना साना यी कुराहरू रहेका छन् जसले हाम्रो परिवारमा व्यक्तिको विचारदेखि लिएर हाम्रो बस्ने जुन घरको वास्तुसँग सम्बन्धित पनि विशेष गरेर यसले पूर्ण रूपमा यसले प्रतिनिधित्व गर्दछ। ती के के कुराहरू रहेका छन् त जुन 10वटा कुराहरू भने अवश्यमेव झुक्किएर पनि हामीहरूले गर्नु हुँदैन मित्रायनी महानुभावहरू। ती 10वटा कुराहरू के के रहेका छन् त म अन्तिमसम्ममा तपाईहरूलाई विशेष गरेर म बताउँदै जानेछु। कृपया तपाई हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्रायनी महानुभावहरू, जसले हाम्रो घरमा लक्ष्मीको आगमनलाई रोकावट गरिदिने गर्दछ। जुन सबैभन्दा पहिलो नम्बरमा रहेको छ, रात्रिको समयमा आफ्नो भान्सा कोठामा नै जुठा भाँडासँगै जो व्यक्तिहरू घरमा सुत्दछन् त्यसको घरमा कहिल्यै पनि सुख भएन, कहिल्यै पनि धन प्राप्ति भएन। तपाई सम्पन्न हुनुहोला, धनी हुनुहोला यस्तो व्यक्ति, तर तपाईको पूर्व जन्मको आर्जनले गर्दा तपाई सुखी बनिरहनु भएको छ, पूर्व जन्मको कारणले गर्दा तपाई अहिले लक्ष्मीवान बनिरहनु भएको छ। तपाई धेरै आत्तिनु हुँदैन, धेरै फुरफुरिनु हुँदैन, धेरै गफ लगाउनु हुँदैन, धेरै छाडा कुराहरू प्रयोग गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै यदि तपाईले भान्सा कोठामा रात्रि यदि जुठा भाँडा राखेर यदि तपाई सुत्नुभयो भने अवश्यमेव बिस्तारै बिस्तारै तपाईको घरमा भने नराम्रो अशुभ दुष्प्रभाव यसको बढ्दै जाने गर्दछ, जसको कारणले गर्दा पछि परिवारसँगको न सम्बन्ध बन्छ न केही भन्दा परिवारमा झै झगडा अवश्यमेव बन्दछ। त्यसैले झुक्किएर पनि आफ्नो खाएका जुठा भाँडाहरूलाई बिहानसम्म कहिल्यै पनि राख्नु हुँदैन, किनकि बिहानको समय भनेको एउटा अमृत समय रहेको छ कि त्यो समयमा हामीले नराम्रो चिजहरूतिर केन्द्रित गऱ्यौँ, हामीले भाँडाकुँडा धुँदैमा आफ्नो यो थिङ्किङ जुन सोचाइ जुन रहेको छ त्यो भाँडाकुँडातिर जुठा भाँडातिर यदि गयौँ भने हाम्रो जीवन कहिल्यै पनि सुखमय बन्न सक्दैन। त्यसै कारणले गर्दा भाँडालाई जति सकिन्छ बरु रात्रिको 10 बजे किन नहोस् भाँडालाई धोएर नै सुत्ने कामहरू गर्नुहोला। जुठा भाँडा रात्रिको समयमा कदापि पनि नराख्नुहोला। जुन दोस्रो नम्बरमा रहेको छ, दैलो अगाडि फोहोर वस्तुहरू राख्ने। घरको अगाडि मूल ढोका भने जुनसुकै चाहे राम्रो होस् चाहे नराम्रो घरभित्र प्रवेश गर्ने एउटा मूलद्वार भनेर भनिन्छ। मूलद्वारबाट नै देवी देवताहरू हाम्रो घरमा प्रवेश गर्दछन्। हो, अब जो अशुभ भयो भने त्यसमा के हुन्छ त नकारात्मक धेरै बढेर जान्छ। नकारात्मक बढ्दाखेरि के हुन्छ त घरमा लक्ष्मी बस्न पाउँदिनन्, जसको कारणले गर्दा घरमा दरिद्रता छाउँछ, धन पैसाको अभाव हुन्छ, धन पैसाको कमी रहने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै घरमा रात्रिको समयमा होस् दिनको समयमा होस् बच्चाहरू कराउनु राम्रो हुँदैन भनेर भने सुन्नुभयो होला नि त तपाईँहरूले, र ठुलो स्वरले कहिल्यै पनि कराउनु हुँदैन। रात्रिको समय होस् चाहे दिवाको समय होस् दिनको समय होस्, यदि जसले रात्रिको समयमा कराउँदछ भने त्यसको घरमा बिस्तारै बिस्तारै व्यक्तिहरूका जुन केही भनौँ न एउटा मानसिक रोगहरू होला, मानसिक तनावहरू बढेर जाला र साथसाथै घरमा भने झै झगडा भने अवश्यमेव बन्दै जानेछ मित्र अनि महानुभावहरू। त्यसैले घरमा बिना कारण उच्च स्वरले कराउने कामहरू कहिल्यै पनि गर्नु हुँदैन। यो भनेको निकै अशुभताको सङ्केत रहेको छ। र अर्को नम्बरमा रहेको छ, अबेरसम्म मूल ढोकालाई कहिल्यै पनि बन्द गर्नु हुँदैन, किनकि हाम्रो गृहमा सायंकालीन समयमा हाम्रो घरमा लक्ष्मी आएकी छन्, हाम्रो पूजा स्थानमा आएर बसेकी छन् भने बिहानै, किनकि देवताहरूको जाने समय भनेको त बिहानै हो, बिहानै आशीर्वाद दिएर तपाईँलाई जानुहुन्छ। तर तपाईँले ढोका अचानक बन्द गरिदिनु भयो भने लक्ष्मी माता के हुनुहुन्छ त घरभित्रै थुनिनु हुने गर्दछ। र साथसाथै बिहान अबेरसम्म ढोका कहिल्यै पनि बन्द गर्नु हुँदैन, किनभने पूर्वबाट उदाएका सूर्यका जुन धमिला किरणहरू, जो चम्किला किरणहरू जसले आशा, भरोसा, उत्साह र आत्मबललाई वृद्धि गर्नको लागि आएका हुने गर्दछन्, ती प्रत्यक्ष रूपमा छड्के होस् चाहे सिधै होस् हाम्रो घरभित्र पसुन्। त्यसै कारणले गर्दा मूल ढोकालाई झुक्किएर पनि तपाईँले अबेरसम्म भने ढोका बन्द गर्नु हुँदैन, जसले घरमा धन पैसाको कमी अवश्यमेव रहने गर्दछ, व्यक्तिहरू रोगी बन्ने गर्दछन्। र साथसाथै घरमा यदि घरलाई सुन्दर बनाउन चाहनुहुन्छ, घरलाई मन्दिरको रूपमा सजाउन चाहनुहुन्छ भने जो नारीहरूलाई सम्मान दिन सक्नुपर्दछ। चाहे स्त्रीहरू हुन्, चाहे सन्तान छोरीहरू हुन्, चाहे दिदीबहिनीहरू होस्, चाहे माता हुनुहुन्छ, चाहे पिता हुनुहुन्छ, यी सबैलाई सम्मान दिने गर्नुहोस्। किनकि लक्ष्मीको रूपमा यो स्त्री भनेको के हुन्छन् त चञ्चल हुन्छ स्वभाव। लक्ष्मी भनेको के हुन्छ त जब स्त्री रुष्ट हुने गर्दछन् भने त्यो घरमा कहिल्यै पनि धनको आगमन हुँदैन। अलिकति बिस्तारै भएको सर सम्पत्ति पनि नासिँदै जान्छ, हरेक ठाउँबाट बाधा अडचनहरू हुन्छ र विविध भएको सम्पत्ति पनि क्षणभरमा नै नष्ट भएर जान्छ। र साथसाथै दाजुभाइ मातापितालाई सदैव उचित सम्मान गर्ने कामहरू गर्नुपर्दछ। आफ्नो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, दाजु हुनुहुन्छ, ती सम्पूर्ण चिजहरूलाई सम्मान गर्ने, नम्र भएर बोल्ने बानीको विकास गर्नुपर्दछ। यदि घरलाई राम्रो बनाउन चाहनुहुन्छ र दाजुभाइमा एउटा प्रेम सम्बन्ध बढाउन चाहनुहुन्छ भने यो कुरा अवश्यमेव गर्नुपर्ने हुने गर्दछ। र साथसाथै भान्सा कोठालाई सधैँ सफा र सुग्घर राख्नुपर्ने हुने, सुन्दर राख्नुपर्ने हुने गर्दछ। भान्सा कोठा भनेको एउटा लक्ष्मी स्थान हो, जसबाट बनेको चिजलाई ग्रहण गरेर यो हाम्रो शरीर बनेको छ, हाम्रो बुद्धि बनेको छ, हाम्रो विचार बनेको छ। त्यसैले हामीले शुद्ध भोजन गर्नाले हाम्रो विचार पनि शुद्ध हुने गर्दछ। त्यसैले सुन्दर भोजनहरू बनाउनु पर्दछ। त्यसैले भान्सा कोठालाई सदैव अन्नपूर्णाको स्थान र लक्ष्मीको स्थान भनेर पनि हामीले भान्सा कोठालाई लिने गर्दछौँ। जब अन्नपूर्णाको स्थान यदि अशुद्ध भयो, नराम्रो भयो र लक्ष्मीको स्थान नराम्रो भयो भने के हुन्छ त भने त्यो घरमा सह बस्दैन, धन टिक्दैन, त्यो घरमा अन्नको कमी सदैव बनिरहने गर्दछ। त्यसैले आफ्नो भान्सा कोठाहरूलाई सधैँ सफा र सुग्घर राख्नुपर्दछ। र अर्को नम्बरमा रहेको छ महत्त्वपूर्ण कुरा के रहेको छ, अहिले त विविध लग्जरी कोठाहरू पाइने गर्दछन्, लग्जरी यो सुख सुविधाहरू छन्। धेरै टाढा जानुभयो, हात पाउहरू धुनु पनि केही छैन, आफ्नो यो बिस्तारामा आएर तपाईँले भोजन गर्ने कामहरू पनि विशेष गरेर मैले गरेको धेरै ठाउँमा देखिरहेको छु। तर त्यो नगर्नु होला, त्यो पनि नराम्रो मानिने गर्दछ। वास्तुशास्त्र अनुसार घरमा नकारात्मक प्रभाव रहने गर्दछ, किनकि हाम्रो शयन गर्ने, हाम्रो भोलिको सुन्दर भविष्यहरूलाई देख्ने एउटा निद्रा अथवा आफ्नो शरीरलाई थकानलाई महसुस गर्ने स्थान भनेको बिस्तारा भनेर भनिन्छ। बिस्तारामा यदि तपाईँले यो भात लिएर उ गर्नुभयो भने अशुद्ध बन्छ। अशुद्ध बन्दाखेरि के हुन्छ त हाम्रो अशुद्ध चिजहरूबाट नकारात्मक प्रभाव उत्पन्न हुन्छ, जसको कारणले गर्दा हामीले राति सुतेको बेला नराम्रो भयभीत सपनाहरू देख्यौँ भने हाम्रो शरीरलाई आराम मिल्दैन। हाम्रो बाहिरी शरीर सुते तापनि भित्री शरीरलाई विविध प्रकारका कष्ट रहने गर्दछन्। त्यसै कारणले गर्दा घरमा यदि सुख शान्ति चाहनुहुन्छ भने बिस्तारामा बसेर कहिल्यै पनि तपाईँहरूले भोजन गर्दै गर्नु हुँदैन मित्र अनि महानुभावहरू, किनकि भान्सा भोजन गर्नको लागि भान्सा कोठा बनाइएको छ भने तपाईँलाई शयन गर्नको लागि शयन कक्ष, जसलाई हामीले बिस्तारा भनेर भन्दछौँ, त्यसैले जसको जे काम हो त्यसको काम अवश्यमेव गर्नुपर्दछ। किनकि डाडुको काम तरकारी राख्ने हुन्छ भने पन्युको काम भनेको भातलाई हाल्ने हुने गर्दछ। त्यस्तै गरेर तपाईँले अपोजिट गरिदिनु भयो भने के हुन्छ त नराम्रो हुने गर्दछ। र मूल ढोका खोल्दा खुट्टाको कहिल्यै पनि प्रयोग गर्नु हुँदैन। मूल ढोका खोल्दाखेरि खुट्टाले तान्ने, खुट्टाले धकेल्ने जस्ता कार्यहरू पनि गर्नु हुँदैन, किनकि मूल ढोका भनेको लक्ष्मीको स्थान हो। जब लक्ष्मीलाई लात लगाइन्छ अथवा पाउको स्पर्श हुन जान्छ भने त्यहाँ कहिल्यै पनि लक्ष्मी रहँदैनन्, त्यहाँ दरिद्र लक्ष्मी हुने गर्दछन्, अरिष्ट लक्ष्मी हुने गर्दछन्। त्यसैले हरेक सानो कुराहरू पनि ठुलो महत्त्व बोकेको छ। र साथसाथै हामीले पूजा स्थानमा बस्दाखेरि आसनलाई पनि हामीले खुट्टाले सारेर अगाडि पछाडि धकेलेर कहिल्यै पनि बस्नु हुँदैन, किनकि आसनलाई तपाईँले सम्मान दिन सक्नुपर्दछ, किनकि त्यही आसनमा बसेर तपाईँले भगवानको आराधना गर्दै हुनुहुन्छ र त्यही पुण्य फल प्राप्ति गर्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिले आसनलाई जुन सम्मान दिनुहोस्, तब मात्रै तपाईँलाई पनि आसनले सम्मान दिनेछ। मित्र अनि महानुभावहरू, यी थिए सटिक एकदम सानो अनि सरल तर पनि जीवनमा एउटा ठुलो गहिरो सम्बन्ध राख्नेवाला, हाम्रो धन व्यापार व्यवसायसँग गहिरो सम्बन्ध राख्नेवाला यी वास्तुशास्त्रका केही महत्त्वपूर्ण टिप्सहरू थिए, जसले घरमा गर्दै नगर्नु दुर अथवा घरमा दुष्परिणाम हुने गर्दछ, नराम्रो हुने गर्दछ, घरमा झै झगडा हुने गर्दछ भन्ने यी विशेष विविध विषय प्रस्तुतिबाट म आज तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।